राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचन 2082 को अन्तिम प्रतिवेदन पेश गरेसँगै सरकार गठनको बाटो खुलो। अब के छन् प्रक्रिया, हेर्नुहोस् आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूको बैठकको निष्कर्ष, प्रधानमन्त्रीको रूपमा वरिष्ठ नेता बालेन शाहको शपथको मिति तय। 1 करोड 89 लाख मतदाताको सहभागिता, बदर मत 4.7% सीमित। निर्वाचन आयोगको वित्तीय सफलता, 3 अर्ब 54 करोड 28 लाख 796 रुपियाँ मात्रै खर्च। प्रतिनिधि सभामा 96 महिलाको प्रवेश भएको निर्वाचन आयोगद्वारा जानकारी। नयाँ सांसदहरूको शपथ ग्रहण 12 गते गर्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सम्बन्धी मुद्दामा महाधिवक्ताको संशोधित निर्णय पेश गर्न सर्वोच्च अदालतको आदेश। कंग्रेस केन्द्रीय समिति बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत प्रस्ताव पेश हुने उपसभापति विश्वप्रकाश शर्माको भनाई। शनिबार पूर्वी क्षेत्रमा 119 किलोमिटर प्रति घण्टाको वेगमा हावाहुरी चल्ने प्रक्षेपण, अनावश्यक यात्रा नगर्न जल तथा मौसम पूर्वानुमान विभागको सुझाव। स्थानीय तह र प्रदेश सभा सदस्यको निर्वाचन एकैपटक गर्नुपर्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको सुझाव। एमाले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने सचिव पद्मा अर्यालको स्पष्ट उक्ति। अभिनेता राजेश हमालको नाममा 12,77,000 भ्रष्टाचार, गाउँपालिकाका अध्यक्ष सहित 4 जना विरुद्ध मुद्दा दायर। धादिङका 13 स्थानीय निकायले भने संविधान विपरीत सांसदको निर्देशन मान्दैनौ। राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेतामा ज्ञानेन्द्र शाही, प्रमुख सचेतकमा खुशबु ओली। रूपन्देहीका ग्यास डिलरहरूमा प्रशासनको अनुगमन, कालोबजारी ऐन अन्तर्गत कारवाही गर्ने चेतावनी। पछिल्लो समय विश्व राजनैतिक पुनर्संरचनाको प्रस्थान बिन्दु बन्न सक्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। धर्म र पहिचानको नाममा राजनीति गर्ने प्रवृत्ति त्याग्न बागमती प्रदेशका मुख्यमन्त्री बानियाको सुझाव। सांसदहरूको प्राथमिकतामा विकास, सुशासन र समान अवसर। स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि प्लान्ट निर्माण गर्न प्रसुति गृह र काठमाडौँ महानगरपालिकाबीच सम्झौता। 47 करोड लागतमा कोदारीको पहिरो नियन्त्रण सुरु, 250 घरधुरी जोखिम मुक्त हुँदै। मध्यपूर्वमा रहेका नेपाली नागरिकहरूको राहतका लागि एनआरएनद्वारा 1 करोड रुपियाँको कोष स्थापना। भेरीमा हेलिन 38 वर्षीय माया कठायत। भारतीय नागरिकले चलाएको ट्राभल एजेन्सीबाट 328 जना नेपालीमाथि ठगी, 7 जना पक्राउ। 2 जना भ्लगरमाथि बीच सडकमै कुटपिट गर्ने व्यक्ति प्रहरीद्वारा पक्राउ। ओइसिडी ग्लोबल फोरमको 173औं सदस्य बन्यो नेपाल। 64 अङ्कले बढ्यो सेयर बजार, 21 अर्ब नाग्यो कारोबार। खुला नेपाल प्याराग्लाइडिङ च्याम्पियनसिपको 21औं संस्करण पोखरामा सुरु। पुरुष राष्ट्रिय लिग र शहीद स्मारक महिला लिग स्थगित। राशिद खान र कुशल भुर्तेलको अर्धशतकमा पुलिस क्लबले गर्यो जय ट्रफीको उपाधि रक्षा। प्रधानमन्त्री कपका खेल त्रिभुवन विश्वविद्यालय क्रिकेट रङ्गशालामा नहुने। ललित नारायण राजवंशी जय ट्रफीको सर्वोत्कृष्ट खेलाडी, ईशान उत्कृष्ट ब्याटर। इरानले इजरायली आक्रमणको विरुद्धमा खाडीका 5 ऊर्जा केन्द्रहरूमा आक्रमण, प्राकृतिक ग्यासको मूल्य 35% सम्म वृद्धि हुन सक्ने। इजरायलले इरानको ग्यास भण्डारमा फेरि प्रहार नगर्ने ट्रम्पको घोषणा। पश्चिम एसिया तनावको असरले $200 पुग्न सक्ने कच्चा तेलको मूल्य। इरानी सुरक्षा प्रमुखको हत्या अस्वीकार्य भएको चीनको भनाई। होर्मुज अवरोधले खाडी क्षेत्रमा महँगी चर्कियो। अजरबैजानले इरानमाथि थप मानवीय सहायता पठायो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पिसाब परीक्षण गर्दा कुन कुन रोग पत्ता लाग्न सक्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत्र महिनाको 6 गते शुक्रबार, इस्वी सम्वत मार्च 20 2026। आज चैत्र शुक्ल पक्ष द्वितीया तिथि। आज विश्व मुख स्वास्थ्य दिवस, अन्तर्राष्ट्रिय खुसी दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ राष्ट्रपति पौडेल समक्ष अन्तिम प्रतिवेदन पेश सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मत परिणाम सहितको अन्तिम प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सो प्रतिवेदन राष्ट्रपति पौडेललाई हस्तान्तरण गर्नुभएको हो। समारोहमा निर्वाचन आयोगका आयुक्त दय डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबराको पनि उपस्थिति रहेको थियो। त्यस्तै गरी आयोगका सचिव कृष्णबहादुर राउत लगायत अन्य उच्च पदस्थ अधिकारीको समेत सहभागिता रहेको थियो। प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले सफलतापूर्वक सम्पन्न गरेकोमा निर्वाचन आयोग र सम्बद्ध सबै पक्षलाई धन्यवाद ज्ञापन गर्नुभयो। आयोगले निर्वाचनको अन्तिम परिणाम सार्वजनिक गरेसँगै अब नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया अगाडि बढ्ने बाटो खोलेको छ। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन राष्ट्रपति कार्यालय पुगेसँगै अब नयाँ सरकार गठनको बाटो खुला भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62मा निर्वाचनको नतिजा घोषणा भएको एक साताभित्र अन्तिम परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ, जहाँ भनिएको छ आयोगले प्रत्यक्ष र समानुपातिक प्रणालीतर्फको निर्वाचन परिमाण सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष पठाउनु पर्नेछ। यही व्यवस्था अनुसार बिहिबार कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितका आयुक्तहरूले राष्ट्रपति समक्ष प्रतिवेदन बुझाएका हुन्। आयोगले प्रतिवेदन बुझाएसँगै संसद अधिवेशन आह्वान गर्न र नयाँ सरकार प्रक्रिया अगाडि बढाउने बाटो खोलेको छ। प्रतिवेदन अध्ययनपछि अब राष्ट्रपति पौडेलले प्रक्रिया अगाडि बढाउनु हुनेछ। अब सबैभन्दा पहिले निर्वाचित सांसदहरूको शपथको कार्यक्रम अगाडि बढाइनेछ। यही चैत्र 12 गते बिहान 11:30 बजे ज्येष्ठ सदस्यको शपथ गराइँदैछ। निर्वाचन आयोगका अनुसार निर्वाचित भएकाहरूमध्ये अर्जुन नरसिंह केसी सबैभन्दा ज्येष्ठ अर्थात् 78 वर्षका हुनुहुन्छ। राष्ट्रपतिसँग शपथ लिएपछि सोही दिन ज्येष्ठ सदस्य केसीले अन्य सदस्यहरूलाई शपथ गराउनु हुनेछ। त्यसपछि नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्नेछ। निर्वाचन आयोगले राष्ट्रपति समक्ष बुझाएको निर्वाचनको परिणाम सहितको प्रतिवेदनमा कुन दलले कति सिट ल्याएको लगायतका विवरणहरू छन्, जुन विषय नयाँ सरकार गठनसँग सम्बन्धित छन्। निर्वाचनबाट 6वटा राजनैतिक दल राष्ट्रिय दलको रूपमा आएका छन्। 182 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टी संसदको सबैभन्दा ठूलो दलको रूपमा आएको छ भने कंग्रेस 38 सिटसहित दोस्रो र 25 सिटसहित एमाले तेस्रो, साथै 17वटा सिटसहित नेपाली कम्युनिस्ट पार्टी चौथो दल रहेका छन्। यसपटकको निर्वाचनबाट उदायको श्रम संस्कृति पार्टी 7 सिटसहित पाँचौं दलको रूपमा रहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी 5 सिटसहित छैटौं दलको रूपमा छ। एकजना स्वतन्त्र सांसद निर्वाचित भएका छन्। संविधानको बहुचर्चित धारा 76मा सरकार गठन सम्बन्धी व्यवस्था छ, जसअनुसार राष्ट्रपतिले एकल सरकार बन्ने अवस्था छ वा छैन भनेर हेर्नुहुन्छ। यसपटकको निर्वाचनमा रासपाले करिब 2/3 बहुमत ल्याएकाले उसकै नेतृत्वमा एकल बहुमतको सरकार गठन हुनेछ। संविधानको धारा 76(1) मा भनिएको छ, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन् र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। त्यसका लागि अब राष्ट्रपतिले रासपाको संसदीय दलको नेता को हो भनेर थाहा पाउनुपर्छ। अर्थात् अब रासपाले संसदीय दलको नेता चयन गर्नुपर्छ। रासपाले चैत्र 12 गते शपथ लिएपछि दलको नेता चयन गर्ने तयारी गरेको छ। सरकार गठनसँगै राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गर्नुपर्ने हुन्छ। संविधानको धारा 93मा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको एक महिनाभित्र राष्ट्रपतिले संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था छ, जहाँ भनिएको छ राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्नेछन्। राष्ट्रपति कार्यालयले चैत्र 16 गते संघीय संसदको अधिवेशन आह्वान गर्ने तयारी गरिरहेको छ। यसको सन्देश अनौपचारिक रूपमा राजनीतिक दलहरू र संघीय संसद सचिवालयलाई दिइसकेको छ। प्रधानमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको शपथको मिति तय भएको छ। रासपाका सभापति रवि लामिछाने वरिष्ठ नेता शाह तथा उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले बीचको छलफलले प्रधानमन्त्रीमा शाहले शपथ लिने मिति तय भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति वाग्लेका अनुसार चैत्र 13मा शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिने मिति तय भएको छ। चैत्र 12 गते सांसदहरूको शपथ हुन्छ, चैत्र 13 गते प्रधानमन्त्रीको शपथ हुन्छ, उपसभापति वाग्लेले भन्नुभयो। वाग्लेले पार्टीका 4 नेताबीच राजकाजका सम्बन्धमा छलफल भएको यसअघि नै जानकारी दिनुभएको थियो। सांसदहरूले चैत्र 12 गते दिउँसो 2 बजे शपथ लिने कार्यक्रम तय भएको छ। सांसदको शपथ लिएपछि मात्रै प्रधानमन्त्रीमा शाहले चैत्र 13 गते शपथ लिने तय भएको हो। रासपाका शीर्ष नेताहरूको छलफलमा चैत्र 13 गते नै मन्त्रीहरूको शपथ गराउने तयारी पनि भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मतको संख्या उल्लेख्य रूपमा गिरावट आएको बताएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले यस्तो बताउनु भएको हो। विशिष्ट परिस्थिति र भौगोलिक चुनौतीका बावजुद 1,89,00,000 भन्दा बढी मतदाताले आफ्नो मताधिकार प्रयोग गरेका छन्। निर्वाचन आयोगका अनुसार अन्तिम नावली अनुसार कुल 1,89,03,689 मतदाता कायम थिए, जसमा महिला मतदाताको संख्या 92,40,131 र पुरुष मतदाताको संख्या 96,63,358 रहेको छ। अन्य लिङ्गी मतदाताहरूको संख्या 200 रहेको छ। यसपटकको निर्वाचनमा अर्को सुखद पक्ष भनेको बदरमतको संख्यामा आएको कमी उहाँले बताउनु भएको छ। आयोगका अनुसार औसत बदरमत 4.7% सीमित रहेको छ। प्रत्यक्षतर्फ 5.45% र समानुपातिकतर्फ 3.95% मत बदर भएको तथ्याङ्क छ। मतदाता शिक्षा कार्यक्रम र सरल मतपत्र डिजाइनका कारण बदर मतको संख्या नियन्त्रणमा आएको आयोगले विश्लेषण गरेको छ। निर्वाचनलाई निष्पक्ष बनाउन 22वटा कूटनीतिक निकायका 164 जना र राष्ट्रिय स्तरका 35वटा गैर सरकारी संस्थाहरूले परीक्षण गरेका थिए।
मितव्ययिता र स्थानीय स्रोतको अधिकतम प्रयोगका कारण निर्वाचन आयोगले माग गरिएको बजेटको करिब आधा मात्रै खर्च गरेर अरबौं रुपियाँ जोगाउन सफल भएको छ। निर्वाचन आयोगले यसपटकको निर्वाचन व्यवस्थापनमा वित्तीय अनुशासनको उत्कृष्ट नमुना प्रस्तुत गरेको हो। बिहिबार आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आयोगले सरकारसँग कुल 7 अर्ब 81 करोड 5 लाख 76 हजार रुपियाँ माग गरेको बताउनुभयो। अर्थ मन्त्रालयबाट 6 अर्ब 76 करोड 66 लाख 90 हजार रुपियाँ स्रोत सहमति भएको उहाँले बताउनु भएको छ। तर अन्तिम खर्च विवरण अनुसार केवल 3 अर्ब 54 करोड 28 लाख 396 रुपियाँ मात्रै खर्च भएको उहाँको भनाइरहेको छ। यसले राज्यको धुकुटीबाट 3 अर्ब 32 करोड भन्दा बढी रकम बचत भएको छ। आयोगले 50 प्रकारका निर्वाचन सामग्री मध्ये 37 प्रकारका सामग्रीहरू प्रदेश र जिल्ला निर्वाचन कार्यालयहरूबाटै खरिद गर्ने नीति लिएको थियो, जसले ढुवानी खर्च र केन्द्रमा हुने अनावश्यक खरिद प्रक्रियालाई घटाएको उहाँले बताउनु भएको छ। आयोगले सरकारी स्वामित्वका संस्थाहरूसँग समन्वय गरी सामग्री खरिद र ढुवानीमा विशेष सहुलियत प्राप्त गरेको थियो। 13 प्रकारका जटिल सामग्री मात्रै केन्द्रबाट खरिद गरिएको उहाँले जानकारी दिनुभयो। नयाँ प्रतिनिधि सभामा महिलाको प्रतिनिधित्व 35% पुगेको छ, जसले नेपाली संसदलाई दक्षिण एसियाकै उत्कृष्ट समावेशी नमुनाका रूपमा प्रस्तुत गरेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 275 सदस्यीय प्रतिनिधि सभामा यसपटक 96 जना महिला सदस्यहरूले प्रवेश पाएका छन्। यो संख्या नेपालको संसदीय इतिहासमा एक महत्त्वपूर्ण उपलब्धि हो। कुल सदस्य संख्याको करिब 35% महिला सहभागिता सुनिश्चित हुनुले संवैधानिक व्यवस्थाको सफल कार्यान्वयनलाई झल्काएको उहाँले बताउनु भएको छ। पहिलो हुने निर्वाचित प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 7वटा राजनीतिक दलका 164 जना र 1 जना स्वतन्त्र उम्मेद्वार गरी जम्मा 165 जना निर्वाचित भएको उहाँले बताउनु भएको छ। त्यस्तै गरी समानुपातिक निर्वाचन प्रणालीतर्फ 7वटा राजनीतिक दलका 110 जना सदस्यहरू निर्वाचित भएका छन्। यसरी नयाँ संसदमा विभिन्न विचारधारा बोकेका सांसदहरूको सन्तुलित उपस्थिति देखिएको प्रवक्ता भट्टराईको भनाइरहेको छ। आयोगका अनुसार समावेशी क्लस्टरमा नयाँ संसदमा खस आर्य समूहको प्रतिनिधित्व सबैभन्दा बढी 49.09% रहेको छ। त्यसपछि आदिवासी जनजाति समूहको 21.09% रहेको छ भने मधेसी समूहको 16.73% रहेको छ। त्यस्तै गरी दलित समूहको 6.18% रहेको छ भने थारू समूहको 3.27% रहेको छ। त्यस्तै गरी मुस्लिम समूहको 3.64% प्रतिनिधित्व रहेको छ। यो विविधताले नेपालको बहुजातीय र बहुभाषिक संरचनालाई संसदको नीति निर्माण तहमा बलियोसँग स्थापित गरेको प्रवक्ता भट्टराईले प्रश्न पार्नुभयो। संघीय संसद सचिवालयले नयाँ निर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण आगामी चैत्र 12 गते गर्ने तयारी अगाडि बढाएको छ। बिहिबार संसद सचिवालयका महासचिवले राष्ट्रिय मान्यता प्राप्त दलका प्रतिनिधिहरूसँग गर्नुभएको छलफलमा शपथ ग्रहण र संसदीय दलका कार्यालय व्यवस्थापनबारे चर्चा गरिएको हो। छलफलमा मुख्यतया शपथ ग्रहणको मिति र दलका कार्यालयहरूको व्यवस्थापनमा केन्द्रित रहेर कुराकानी भएको सहभागी सदस्यहरूले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले 12 गते सांसदहरूको शपथ गर्ने गरी तयारी अगाडि बढाइएको बताउनु भएको छ। निर्वाचन आयोगले सूची पठाइसकेपछि र राष्ट्रपति कार्यालयबाट समय सुनिश्चित भएपछि समय टुङ्गो लाग्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले आफूहरू प्रतिपक्षको भूमिकामा बस्ने स्पष्ट पार्नुभयो। बैठकमा सांसदहरूको डकुमेन्टेसन, फोटो, फारम भर्ने र नयाँ भवनको व्यवस्थापनका विषयमा छलफल भएको जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बोर्लाकोटीले दलको आकार अनुसार कार्यालयको व्यवस्थापन गर्ने तयारी भइरहेको बताउनुभयो। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा महान्यायाधिवक्ताको संशोधित निर्णय पेश गर्न आदेश दिएको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले गत 2 माघको निर्णय पनि पेश गर्न आदेश दिएको हो। गत 30 पौषमा महान्यायाधिवक्ता सविता भण्डारी बरालले रवि लामिछानेको हकमा मात्रै आरोप पत्र संशोधन हुने निर्णय गर्नुभएको थियो। तर 2 दिनपछि 2 माघमा भने लामिछाने सहित अन्य सबै आरोपितहरूका हकमा आरोप पत्र संशोधन हुने निर्णय गर्नुभएको थियो। यद्यपि सर्वोच्चमा 30 पौषको मात्रै निर्णय पेश भएको थियो। त्यसपछि न्यायाधीश द्वयले 2 माघमा भएको निर्णय झिकाएर पेश गर्न आदेश दिएका छन्। सर्वोच्चको आदेश अनुसार अब उक्त इजलासले रविको मुद्दा नहेर्न पनि सक्ने बताइएको छ। इजलासले रविको मुद्दा हेर्न नमिल्ने न्यायाधीशहरू बाहेक अन्य न्यायाधीशहरू भएको इजलासमा मुद्दा पेश गर्नु भनी आदेश गरेको हो। सर्वोच्चको यो आदेशले रवि सम्बन्धी सुनवाईको मुद्दा थप केही दिन लम्बिन सक्ने सम्भावना देखिएको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सभापति गगन थापाले पदबाट दिएको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश हुने बताउनु भएको छ। कंग्रेस केन्द्रीय कार्यसमिति बैठक आज दिउँसो 1 बजे केन्द्रीय कार्यालय सानेपामा बस्दैछ। सभापति थापाले उपसभापति शर्मा समक्ष बुधबार राजीनामा बुझाउनु भएको थियो। फागुन 21 को निर्वाचनमा भएको पराजयको जिम्मेवारी लिँदै सभापति थापाले पदबाट राजीनामा दिनुभएको थियो। केन्द्रीय कार्यसमिति बैठकको पूर्व सन्ध्यामा सामाजिक सञ्जाल एक्समा लेख्दै उपसभापति शर्माले सभापति थापाले बुझाएको राजीनामाबारे केन्द्रीय समितिमा छलफल हुने बताउनु भएको छ। नैतिक जिम्मा लिन्छु भन्नु सकारात्मक हो, तर यति बेलाको प्रधान विषयवस्तु भनेको नैतिक दायित्व स्थिति सम्हाल्ने दायित्व हो। उपसभापति शर्माको भनाइ छ, बैठकमा प्रारम्भिक समीक्षा, राजीनामा पत्र र राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुनेछ। डढेलो निभाउन पुगेको व्यक्तिलाई आगा लागेकै दोष बकाउनु न्यायसंगत हुँदैन, उहाँले भन्नुभयो। कंग्रेसले यो निर्वाचनमा प्रत्यक्ष र समानुपातिकमा गरी जम्मा 38 सिट जितेको छ।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी 3 दिन देशका विभिन्न भागमा भारी वर्षा, हिमपात र भीषण हावाहुरीको सम्भावना रहेको भन्दै सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागले जारी गरेको मौसम पूर्वानुमानलाई उद्धृत गर्दै प्राधिकरणले चैत्र 6 गते शुक्रबारदेखि मौसममा उल्लेख्य बदलाव आउने जानकारी दिएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी 3 दिनको मौसम पूर्वानुमानलाई मध्यनजर गर्दै देशभरका नागरिकलाई विशेष सतर्कता अपनाउन अपील गरेको छ। जल तथा मौसम विज्ञान विभागको विवरण अनुसार देशका विभिन्न भागमा भारी वर्षा, हिमपात र विनाशकारी हावाहुरी चल्ने सम्भावना देखिएको छ। प्राधिकरणका अनुसार आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा भारी वर्षा र हिमपात हुने सम्भावना रहेको छ। हिमाली क्षेत्रमा हुने हिमपातका कारण चिसो बढ्ने र जनजीवन प्रभावित हुन सक्ने भएकाले ती क्षेत्रका बासिन्दाहरूलाई सचेत रहन आग्रह गरिएको छ। आजदेखि लुम्बिनी प्रदेशका दाङ र नेपालगञ्ज सहित तराईका विभिन्न जिल्लाहरूमा हावाहुरीको जोखिम बढेको छ। शनिबार पूर्वी क्षेत्रमा विराटनगर, धनकुटा र धरान आसपासका जिल्लाहरूमा झण्डै 119 किलोमिटर प्रति घण्टाको गतिमा तीव्र हावाहुरी चल्न सक्ने सम्भावना रहेको प्राधिकरणले जानकारी दिएको छ। आगामी शनिबार पूर्वी नेपालका विराटनगर, धनकुटा र धरान लगायतका आसपासका जिल्लाहरूमा वेगमा हावाहुरी चल्ने प्रक्षेपण गरिएको छ। प्री मनसुनको अवधि भएकाले यस्तो हावाहुरीले रुख ढाल्ने, कमजोर संरचना र छाना उडाउने तथा विद्युतीय र सञ्चार सेवा प्रभावित पार्न सक्ने जोखिम रहेको प्राधिकरणले जानकारी दिएको छ। पछिल्ला दिनहरूमा हावाहुरीका कारण मानवीय क्षति समेत भएकाले थप सचेतना आवश्यक रहेको सूचनामा उल्लेख छ। प्री मनसुनको अवधि भएकाले तीव्र हावाहुरीका कारण रुखहरू ढल्ने, कमजोर संरचना भएका घरका छानाहरू उड्ने तथा विद्युतीय र सञ्चार सेवा अवरुद्ध हुने जस्ता जोखिमहरू हुन सक्छन्। पछिल्ला केही दिनमा हावाहुरीका कारण विभिन्न स्थानमा मानवीय क्षति समेत भइसकेको सन्दर्भमा प्राधिकरणले थप गम्भीर हुन नागरिकलाई आग्रह समेत गरेको छ। प्राधिकरणले जोखिमबाट बच्नका लागि सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। विशेष काम नपरी यात्रामा ननिस्कन र सुरक्षित स्थानमा आश्रय लिन, हावाहुरी चलेको बेला घरका झ्याल र ढोकाहरू राम्रोसँग बन्द गर्न, आगोका स्रोतहरू बन्द राख्न, सवारी साधन चलाइएको भए सुरक्षित स्थानमा रोकेर बस्न, भिडभाड भएमा नआत्तिन र भागदौड नगरी बिस्तारै सुरक्षित ठाउँमा जान, कमजोर संरचना, अग्ला रुख, टेलिफोन र बिजुलीका खम्बा तथा तारमुनि नबस्न र विद्युतीय उपकरणहरू नचलाउन र लत्रिएका तारहरू नछुन पनि प्राधिकरणले आग्रह गरेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले स्थानीय तह र प्रदेश सभा सदस्यको निर्वाचन एकैपटक गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको समानुपातिक तर्फका सांसदहरूलाई प्रमाणपत्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2084 सालमा हुने स्थानीय तह र प्रदेश सभा सदस्यको निर्वाचन एकैपटक गर्नुपर्ने बताउनु भएको छ। उहाँले यसले निर्वाचन खर्च घट्ने बताउनुभयो। भण्डारीका अनुसार आगामी 13-14 महिनाभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्ने छ भने प्रदेश सभा निर्वाचन 2084 मङ्सिरमा सम्पन्न गर्नुपर्ने हुन्छ। यी दुई निर्वाचनलाई एउटै मितिमा सम्पन्न गर्न सके मितव्ययी र प्रभावकारी हुने उहाँको तर्क रहेको छ। तर वर्तमान कानुनी संरचनाले संयुक्त निर्वाचनको व्यवस्था गर्न नसक्ने उहाँले बताउनु भएको छ। त्यसका लागि हाल लागू रहेका करिब 10वटा निर्वाचन सम्बन्धी कानुनलाई एकीकृत गरी एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउनु पर्ने आवश्यकता रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। सो ऐनका लागि आयोगले मस्यौदा तयार गरी 2 वर्षभन्दा बढी अघि नै सरकारलाई पठाइसकिएको पनि जानकारी दिनुभयो। उक्त विधेयक गृह मन्त्रालयमा विचाराधीन अवस्थामा रहेको भन्दै उहाँले सांसदले यथाशीघ्र छलफल गरी पारित गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँका अनुसार निर्वाचन हुनुभन्दा कम्तीमा 1 वर्ष अघि ऐन कानुन तयार नभए आचार संहिता, निर्देशिका लगायतका आवश्यक संरचनाहरू बनाउन सकिँदैन। भण्डारीले आगामी अधिवेशनमै निर्वाचन व्यवस्थापन विधेयक पारित गरी आयोगलाई निष्पक्ष र सक्षम ढंगले निर्वाचन गराउन सक्षम नबनाएमा 2084 सालमा हुने निर्वाचन पनि हालकै ढहरामा सीमित हुने बताउनु भएको छ। नेकपा एमालेका सचिव पद्मा अर्यालले निर्वाचन परिणामलाई स्वीकार गर्दै अब आफ्नो पार्टी सशक्त प्रतिपक्षको भूमिकामा उत्रिने बताउनु भएको छ। बिहिबार निर्वाचन आयोगले आयोजना गरेको प्रतिनिधि सभा समानुपातिकतर्फ निर्वाचित सांसदहरूको प्रमाणपत्र लिएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी सरकारको नेतृत्व गर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकारात्मक कामका लागि सहयोग गर्ने बताउनु भएको छ। उहाँले एमाले स्थायित्वको पक्षमा रहेकाले निर्वाचनले देशलाई राजनैतिक स्थिरता दिएको पनि बताउनुभयो। सचिव अर्यालले रोजगार सिर्जना, उत्पादनमा वृद्धि, महिला र ज्येष्ठ नागरिकको सम्मान लगायतका काममा सरकार केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। राजनीतिक अस्थिरता नै विकास र समृद्धिको प्रमुख बाधक भएकाले नयाँ शक्तिले झण्डै 2/3 जनसमर्थन पाएका अवस्थामा सरकारप्रति जनताको अपेक्षा अझ उच्च रहेको उहाँले बताउनुभयो। एमाले प्रतिपक्षबाट जनताको मतको रक्षा गर्दै सरकारलाई सही ट्र्याकमा ल्याउने उहाँको भनाइरहेको छ। संसदमा एमालेको भूमिका जनताको हित र राष्ट्रहितको पक्षमा सशक्त हुने बताउँदै उहाँले राम्रो काममा सहयोग र गलत कार्यमा कडा खबरदारी गर्ने पनि स्पष्ट पार्नुभयो। बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिसा विकको घटनाले कर्णाली प्रदेशको संसदमा पनि प्रवेश पाएको छ। बिहिबारदेखि सुरु भएको प्रदेशसभा बैठकमा मुख्यमन्त्रीदेखि प्रतिपक्षका सांसदहरूले उक्त घटनाबारे बोलेका छन्। सुरुमै बोल्नुभएका मुख्यमन्त्री इमलाल कणेलले युट्युबरले उक्त घटनामा आफूलाई जोडेर गलत तरिकाले प्रचार गरिरहेको विषयमा स्पष्टीकरण दिनुभयो। इनिसा विकको घटना फागुन 23 गते घटेको थियो। मुख्यमन्त्री कणेलले फागुन 28 गते बिहान वीरेन्द्रनगर नगरपालिका 1 रहेको इनिसाको परिवारसँग भेट्न घरमै पुग्नु भएको थियो। त्यहाँ उहाँले इनिसाकी आमासँग भेट भेटेर न्याय दिलाउने भन्दै सान्त्वना दिएर फर्किनु भएको थियो। तर त्यही बाहिर रहेका युट्युबरले उहाँसँग कुरा गर्न खोज्दा कणेलले प्रतिक्रिया दिन चाहनु भएन। अनि युट्युबरले केही युवाहरूसँग प्रतिक्रिया लिए। ती युवाहरूले मुख्यमन्त्रीले घटनाको निष्पक्ष छानबिन गर्न सहयोग गर्न छाडेर पीडित परिवारलाई शव कसरी उठाउनुहुन्छ भनेर सोधेको भन्दै भनिदिए। उक्त कुरा सामाजिक सञ्जालमा भाइरल बन्यो र कणेलको चर्को आलोचना भयो। युट्युबरले गर्दा मुख्यमन्त्री कणेललाई नै हैरान बनाएपछि सामाजिक सञ्जालमा प्रष्टीकरण दिन बाध्य हुनुभयो। तर पनि सामाजिक सञ्जालमा उहाँको आलोचना भने रोकिएन। बिहिबारको संसदमा उहाँले यही विषयमा प्रष्टीकरण दिनुभयो। आफ्नो कर्तव्य ठानेर मृतकको परिवारलाई भेट्न गएको थिएँ। मलाई लाग्छ उक्त घटनामा संलग्नहरूलाई तथ्य प्रमाणका आधारबाट कानुनी कारबाही प्रदेश सरकारका तर्फबाट आवश्यक पहल कदमी र सहजीकरण गर्ने कुरा मृतकको आमासँग व्यक्त गरेको उहाँको भनाइरहेको छ। कणेलले संसदमा जवाफ दिँदै भन्नुभयो, तर यसलाई केही भ्रम सिर्जना गर्ने गरी प्रचार गरियो। कणेलले थप्नुभयो, दुखद घटनाको निन्दा भर्सना गर्नुपर्ने हुन्छ। कानुनले भ्याएसम्म दण्डित गरेर अगाडि बढ्ने परिस्थिति र अवस्था हामीले निर्माण गर्नुपर्ने हुन्छ। त्यसो गर्दा मात्र सुरक्षित समाज निर्माण गर्न सकिने उहाँ तर्क गर्नुहुन्छ। तर विरोधका नाममा आफै फैसला गर्ने, आफै अनुसन्धान गर्ने, आफ्नै तरिकाले समाजमा के कस्तो प्रभाव पर्छ भन्दै उहाँले प्रश्न गर्नुभयो। कणेलले युट्युब तथा सामाजिक सञ्जालमा प्रचार गरिए जस्तो आफूले पीडित परिवारसँग कुनै संवाद नगरेको पनि बताउनु भएको छ। साथै उहाँले अहिले उक्त घटनामा केन्द्रीय तहको अनुसन्धान पनि सुर्खेतमा आएर भइरहेको संसदलाई जानकारी दिनुभयो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक कृष्णबहादुर जीसीले पनि युट्युबरले घटनामा आफै न्यायाधीश बनेर फैसला गरिरहेको भन्दै चर्को आपत्ति जनाउनु भएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेका बेला युट्युबमा विभिन्न तरिकाले प्रचार गर्ने काम भइरहेको छ। उहाँले भन्नुभयो, यस्तो अवस्थाले समाज कहाँ पुग्छ भन्दै प्रश्न गर्नुभएको छ। अभिनेता राजेश हमालको नाममा भ्रष्टाचार गरेको आरोपमा 4 जना विरुद्ध मुद्दा दायर भएको छ। अछामको ढकारी गाउँपालिकाले हमालको तस्बिर प्रयोग गरेर बनाइएको भनिएको वृत्तचित्रका लागि 12,77,250 रुपियाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउद, निमित्त प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण शाह र लेखापाल विमल साउद विरुद्ध सार्वजनिक सम्पत्ति दुरुपयोग गरी भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरिएको अख्तियारले जानकारी दिएको छ। त्यस्तै RJ24 news एवं नवइन्द्राणी फाउन्डेसनका अध्यक्ष रामजी लम्साल विरुद्ध पनि मुद्दा दायर भएको छ। धादिङ जिल्लाका 13वटै स्थानीय निकायले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले कानुन विपरीत दिने निर्देशन र प्रशासन मार्फत हुने हस्तक्षेपको कडा प्रतिवाद गर्ने घोषणा गरेका छन्। केही दिन अगाडि धादिङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य आशिका तामाङले दिएको निर्देशन प्रति लक्षित गर्दै धादिङका पालिकाहरूले विरोध जनाएका हुन्। नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गानाको अध्यक्षतामा बसेको जिल्लाका सबै पालिका प्रमुख र उपप्रमुखहरूको संयुक्त बैठकले सांसदहरूबाट हुने हस्तक्षेपले स्थानीय सरकारको स्वायत्ततामाथि प्रहार गरेको निष्कर्ष निकाल्दै यसको विरुद्धमा उभिने निर्णय गरेका हुन्। संयुक्त विज्ञप्ति जारी गर्दै स्थानीय तहका जनप्रतिनिधिहरूले नवनिर्वाचित सांसदहरूबाट संविधान र कानुनको भावना विपरीत विभिन्न निर्देशनप्रति गम्भीर आपत्ति जनाएका छन्। सांसदहरूको निर्देशनपछि जिल्ला प्रशासन कार्यालय धादिङ मार्फत पत्र आएको भन्दै स्थानीय सरकारले संवैधानिक अधिकारमाथि अंकुश लगाउने प्रयास भएको स्थानीय तहहरूको बुझाइरहेको छ। संयुक्त विज्ञप्तिमा भनिएको छ, नवनिर्वाचित माननीयज्यूहरूका नामबाट संविधान एवं कानुन विपरीत जारी भएका निर्देशनहरू र प्रशासन मार्फत स्थानीय सरकारलाई नियन्त्रण गर्न खोज्ने कार्यको यो बैठक कडा प्रतिवाद गर्दछ। संविधानको अनुसूची 8ले स्थानीय सरकारलाई दिएको अनन्य अधिकारहरू प्रयोग गर्नमा बाधा पुर्याउने गरी कर्मचारी तन्त्र वा माथिल्लो तहका जनप्रतिनिधिले गर्ने कुनै पनि आदेश स्वीकार्य नहुने पनि उनीहरूको स्पष्ट अडान रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय दलको नेता ज्ञानबहादुर शाहीलाई बनाउने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकले शाहीलाई संसदीय दलको नेता र प्रमुख सचेतक खुसबु ओलीलाई बनाउने निर्णय गरेको हो। बैठक पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको उपस्थितिमा बसेको हो। राप्रपाले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकतर्फ 4 सिट प्राप्त गरेको छ। दलको नेता चयन हुनुभएका शाही राप्रपाबाट प्रत्यक्ष निर्वाचित एक्ला सांसद हुनुहुन्छ। उहाँ जुम्लाबाट निर्वाचित हुनुभएको हो। रूपन्देहीमा खाना पकाउने एलपी ग्यास डिलरले कृत्रिम अभाव सिर्जना गरेको गुनासो बढेपछि प्रशासनले अनुगमन गरेको छ। इलाका प्रशासन कार्यालय बुटबलको अगुवाईमा प्रहरी, ग्यास विक्रेता संघ र सम्बन्धित पालिकाहरूको रोहबरमा विभिन्न डिलर र ग्यास बिक्री केन्द्रहरूमा आकस्मिक छड्के अनुगमन गरिएको हो। अनुगमनका क्रममा केही डिलरहरूले गोदाममा ग्यास लुकाएर ग्राहकलाई छैन भन्दै फर्काउने गरेको पाइएको हो। इलाका प्रशासन कार्यालय बुटबलका नायब सुबा रामप्रसाद शर्माका अनुसार 2 दिनसम्म 2 दर्जन भन्दा बढी ग्यास डिलर तथा बिक्री केन्द्रहरूमा गरिएको अनुगमनको क्रममा ग्यास भरिएका करिब 1000 सिलिन्डर लुकाएर राखेको अवस्थामा फेला परेका हुन्। केही बिक्री केन्द्रहरूमा भने भरिएका सिलिन्डर नभेटिएको शर्मा बताउनुहुन्छ। शर्माका अनुसार पहिलो पटकलाई ग्यास लुकाउने व्यापारीलाई स्पष्टीकरण सोध्दै आगामी दिनमा यस्तो कार्य दोहोरिए पसल सिल गर्ने र कालोबजारी ऐन अन्तर्गत मुद्दा चलाउने चेतावनी दिएको छ। बुटवल उपमहानगरपालिका उपप्रमुख सावित्री अर्यालले उपभोक्ताले ग्यास नपाएको गुनासो गरेपछि अनुगमन गर्दा केही डिलर र बिक्री केन्द्रहरूमा लुकाएर राखिएको भेटिएको बताउनु भएको छ। कार्यालयले सङ्कटको बेला उपभोक्तालाई शास्ति दिने र कालोबजारी गर्ने जो कोहीलाई पनि छुट नदिइने बताउनु भएको छ। ग्यास विक्रेता संघ रूपन्देहीका अध्यक्ष प्रदीप प्रसाद पन्थले अभावको बहाना बनाएर उपभोक्तालाई शास्ति नदिन सबै व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको पछिल्लो निर्वाचन विश्व र नेपालको राजनीतिलाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने प्रस्थान बिन्दु बन्न सक्ने टिप्पणी गर्नुभएको छ। उहाँले बिहिबार फेसबुकमा आफ्नो धारणा राख्दै निर्वाचन परिणामले कम्युनिस्ट आन्दोलनको मात्र नभई लोकतान्त्रिक आन्दोलनको गहिराईको समीक्षा गरेर अगाडि बढ्नुपर्ने बेला आएको बताउनुभयो। नेपालको पछिल्लो निर्वाचन परिणाम कम्युनिस्ट आन्दोलन मात्र होइन, समग्र लोकतान्त्रिक आन्दोलनकै वस्तुपरक समीक्षा गरेर 21औं शताब्दीमा विश्व र नेपालको राजनीतिलाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने महत्त्वपूर्ण प्रस्थान बिन्दु बन्न सक्छ, भट्टराईले लेख्नुभयो। 21औं शताब्दीसँगै अगाडि बढेको चौथो र पाँचौं औद्योगिक क्रान्ति, एआई लगायतका चमत्कारिक प्रविधि, अति भूमण्डलीकृत अर्थतन्त्र, बहुध्रुवीय विश्व व्यवस्था, भौतिक सामाजिक संज्ञानात्मक क्षेत्रका पछिल्ला ज्ञान विज्ञान आदिले ल्याएको असीम सम्भावना रहेको भट्टराईले बताउनु भएको छ। अर्कातर्फ चरम आर्थिक असमानता, भयङ्कर पर्यावरण विनाश, आणविक हतियारको विभीषिका, राष्ट्रिय जातीय धार्मिक सांस्कृतिक द्वन्द्वका गम्भीर चुनौती रहेको औँल्याउँदै नयाँ मानव सभ्यता विकास र व्यवस्थापन गर्नुपर्ने दायित्व पनि मानव जातिकै काममा आएको उहाँले बताउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जात, धर्म र पहिचानको नाममा राजनीति गर्ने प्रवृत्ति त्यागेर मानवतामा आधारित राजनीति गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशनलाई बिहिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा गणतन्त्र स्थापना भएसँगै सबै जाति र समुदायले समान अधिकार प्राप्त गरेको जिकिर गर्नुभएको छ। गणतन्त्र स्थापनापछि जनजाति, मधेसी, मुस्लिम, महिला तथा खस आर्य लगायत सबै समुदायले अधिकार प्राप्त गरेको उल्लेख गर्दै उहाँले अब अधिकारको माग भन्दा कर्तव्यको प्रभावकारी व्यवस्थापनतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले समावेशिता र समानुपातिक प्रतिनिधित्व संविधानले सुनिश्चित गरिसकेको भन्दै पहिचानको राजनीतिक सांस्कृतिक परम्परा र अस्तित्व जगाउनका लागि आवश्यक भए पनि विभाजनकारी ढङ्गले प्रयोग गर्न नहुने धारणा व्यक्त गर्नुभयो। उहाँले सशस्त्र द्वन्द्वकालीन सन्दर्भ उल्लेख गर्दै त्यस समय यता जातीय पहिचान भन्दा माथि उठेर सेना, प्रहरी र सर्वसाधारण नागरिकको ज्यान गएको स्मरण गराउनुभयो। सबै वर्ग र समुदायको अधिकारको कार्यान्वयनसँगै मुलुकको समृद्धिका लागि एकताबद्ध भएर अगाडि बढ्नु आजको मुख्य आवश्यकता भएको पनि उहाँले बताउनु भएको छ। नवनिर्वाचित सांसदहरूले विकास, सुशासन र समान अवसरलाई प्राथमिकतामा राखेको बताएका छन्। बिहिबार निर्वाचन आयोगमा प्रतिनिधि सभाको समानुपातिकतर्फ निर्वाचित प्रमाणपत्र लिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनीहरूले रोजगारी, उत्पादनमा वृद्धि र देशको समृद्धि नै आफूहरूको मुख्य एजेन्डा रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद समिना मिहाले हालै भएको निर्वाचनले पुराना दल र राजनैतिक प्रवृत्तिलाई जनताले अन्त्य गर्दै नयाँ पुस्तामा पुस्तान्तरण गरेको बताउनु भएको छ। उहाँले जनताको माग र इच्छा अनुसार काम गर्नु नै आफ्नो उच्च प्राथमिक लक्ष्य रहेको पनि स्पष्ट पार्नुभयो। पार्टीले काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री तोकेर निर्वाचनमा गएकाले जनतामा उहाँमाथि ठूलो भरोसा गरेर मत दिएको बताउनु भएको छ। शाहले काठमाडौँमा गरेका विकासका कामलाई देशभर विस्तार गर्न योजना बनाएको पनि उहाँको भनाइरहेको छ। रासोपाकै अर्का सांसद प्रभा ढकालले जनताको प्राथमिकता विधिको शासन, गुणस्तरीय शिक्षा, सहज स्वास्थ्य सेवा र स्वरोजगार रहेकाले सोही अनुसार काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले ठूला भाषण भन्दा पनि साना तर प्रभावकारी काम मार्फत परिवर्तन सम्भव हुने उल्लेख गर्नुभएको छ। हरेक दिन हजारौं युवाहरू विदेशिन बाध्य भएको उल्लेख गर्दै उहाँले देशमा नै रोजगारी सिर्जना गर्नुपर्नेमा जोड दिनुभएको छ। पहुँचका आधारमा सेवा प्रदान भइरहेकाले त्यसलाई हटाउन अति आवश्यक रहेको पनि उहाँको भनाइरहेको छ। यसलाई बलियो कानुन बनाएर प्रभावकारी कार्यान्वयन आवश्यक रहेकोमा उहाँले जोड समेत दिनुभयो। काठमाडौँ महानगरपालिका र परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालबीच स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि प्लान्ट निर्माण गर्ने अनुदान सम्बन्धी सम्झौता भएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा महानगर अस्पतालबीच उक्त समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। सम्झौता अनुसार प्रसुति तथा स्त्री रोग अस्पतालले महानगर अन्तर्गतका स्वास्थ्य प्रवर्धन केन्द्रहरूबाट निस्कने स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि प्लान्ट निर्माण गर्नेछ। चालु आर्थिक वर्षको स्वीकृत बजेट अनुसार उक्त प्लान्ट निर्माणका लागि महानगरले 2 करोड रुपियाँ विनियोजन गरेको जनाएको छ। एमओयु कार्यक्रममा बोल्दै महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले स्वास्थ्य प्रवर्धन केन्द्र विस्तारसँगै स्वास्थ्य जन्य फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएका कारण सम्झौता गरिएको बताउनु भएको छ। उहाँले काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि कार्य गर्नका लागि खाली ठाउँको अभाव हुने गरेको उल्लेख गर्दै सोही कारण स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनमा थप चुनौती बन्दै गएको बताउनुभयो। यस सम्झौताले प्रसुति गृह र महानगरका स्वास्थ्य प्रवर्धन केन्द्रबाट उत्पादन हुने स्वास्थ्यजन्य फोहोर एकै स्थानमा प्रभावकारी व्यवस्थापन हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। अरनिको राजमार्ग अन्तर्गत कोदारी क्षेत्रमा विगत एक दशकदेखि जोखिम बढाउँदै आएको इको पहिरो नियन्त्रणको काम सुरु भएको छ। सडक डिभिजन कार्यालय चरीकोटले करिब 47 करोड रुपियाँ लागतमा ठेक्का सम्झौता गरी नेपालको सबैभन्दा ठूलो भिरालो जमिन स्थिरीकरण परियोजना अगाडि बढाएको हो। राजमार्गको 113 किलोमिटर चेनेजमा पर्ने यो पहिरो विगत 8-10 वर्षदेखि बग्न सुरु गरेको थियो। पहिरो निरन्तर रूपमा बढ्दै जाँदा सडक पूर्ण रूपमा क्षति हुनका साथै सडकभन्दा माथि रहेका करिब 250 भन्दा बढी घरहरू उच्च जोखिममा परेका थिए। गत वर्षयाममा पहिरोले उग्र रूप लिएपछि बासिन्दाले दीर्घकालीन समाधानको माग गर्दै राजमार्ग नै अवरुद्ध गरेका थिए। त्यसपछि सडक विभागका महानिर्देशक सहितको टोलीले स्थानीयसँग सम्झौता गरी अर्थ मन्त्रालयबाट बजेट सुनिश्चित गरेर काम अगाडि बढाएको हो। सडक डिभिजन कार्यालय चरीकोटका प्रमुख नारायण दत्त भण्डारीका अनुसार यो नेपालकै सबैभन्दा ठूलो पहिरो नियन्त्रण प्रोजेक्ट हो। यसका साथै पहिरोलाई अड्याउन 30 मिटर गहिरोसम्म सोइल र रक एङ्गल रड बिछाएर ग्राउटिङ गरिनेछ। सडकलाई एमएसी वाल मार्फत सुरक्षित गरिनेछ भने सतहमा पनि ड्रेनहरू बनाएर पानीको व्यवस्थापन गरिनेछ। गैर आवासीय नेपाली संघ एनआरएनको नयाँ कार्यसमितिका पदाधिकारीहरूले कुनै पनि राजनीतिक दल तथा भातृ संगठनमा आबद्ध नहुने प्रतिबद्धता जनाएका छन्। 12औं महाधिवेशनबाट गठित कार्यसमितिको बुधबारको बैठकमा संघका सम्पूर्ण पदाधिकारीले यस्तो प्रतिबद्धता जनाएको संघका अध्यक्ष डाक्टर हेमराज शर्माले जानकारी दिनुभयो। अध्यक्ष शर्माका अनुसार पदाधिकारीहरूले सामाजिक सञ्जाल मार्फत राजनैतिक टिप्पणी, गाली गलौज वा व्यक्तिगत चरित्र हत्या नगर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरेका छन्। उहाँले युद्ध प्रभावित मध्यपूर्व क्षेत्रमा रहेका नेपाली नागरिकहरूलाई सहयोग पुर्याउने उद्देश्यले तत्काल 1 करोड रुपियाँको राहत कोष स्थापना गर्ने र सो रकम तुरुन्तै रिलिज गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँका अनुसार संघका पदाधिकारी तथा सदस्यहरूबाट न्यूनतम 1 करोड रुपियाँ सङ्कलन गर्ने र सो विशेष टास्क फोर्सका योजना अनुसार मध्यपूर्वमा रहेका नेपाली नागरिकहरूको सहयोगका लागि खर्च गरिने बताउनु भएको छ। उहाँले हाल संघमा करिब 1,30,000 सदस्य रहेको उल्लेख गर्दै प्रत्येक सदस्यबाट कम्तीमा $1 सङ्कलन गर्ने निर्णय पनि बैठकले गरेको बताउनु भएको छ। बैठकले सचिवालय व्यवस्थापन लगायतका निर्णय पनि गरेको शर्माले बताउनुभयो। नवगठित कार्यसमितिको बैठक आजसम्म चल्नेछ। गुर्बाकोट नगरपालिका 6 बडा खोलीकी 16 वर्षीय इनिसा विकको वीरेन्द्रनगर स्थित जंगलमा बलात्कारपछि हत्या भएको घटनाप्रति सबैको ध्यान केन्द्रित भइरहेका बेला गुर्बाकोटमै अर्को कहाली लाग्दो घटना घटेको छ। गुर्बाकोट नगरपालिकाको वडा नम्बर 12 स्थित पिप्ले गाउँकी 38 वर्षीय माया कठायत आइतबार आफ्ना दुई नाबालक सन्तानसहित भेरी नदीमा हाम फालेर अस्ताइन्। पारिवारिक कहल सहन नसकेर मायाले मृत्युको बाटो रोजेको हालसम्मको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घरमा मायाका श्रीमानले मदिरा सेवन गरी श्रीमती र छोराछोरीलाई यातना दिने, श्रीमतीलाई मारिदिने धम्की दिने गरेको खुलेको छ। श्रीमानको दैनिक किचलोबाट विक्षिप्त बनेकी उनले आफूलाई सम्हाल्न नसकी आत्महत्याको बाटो रोज्न विवश भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी स्रोतले बताएको छ। माया गत आइतबार बिहान 11 वर्षीय छोरी आशा र 5 वर्षीय छोरा दीपक कठायतसहित सम्पर्कविहीन भएकी थिइन्। मायाका श्रीमान भूपेन्द्र कठायतले बेलुका प्रहरी चौकी गोमीमा आफै फोन गरेर छोराछोरीसहित माया सम्पर्कविहीन भएको खबर गरेका थिए। त्यसपछि प्रहरी वरिष्ठ हवलदार गोपाल गुरुङको कमान्डमा 4 जनाको प्रहरी टोली र स्थानीय खोज तलासमा खटिए। घरदेखि करिब 3 किलोमिटर टाढा पर्ने भेरी नदी किनारमा मायाले प्रयोग गरेको झोला, सल, चप्पल र मोबाइल फेला परे। त्यसपछि प्रहरीलाई लाग्यो छोराछोरीसहित माया भेरीमै हाम फालेको हुन सक्छिन्। भेरी नदी आसपासको क्षेत्रमा खोज तलासका लागि 35 जना प्रहरी तथा स्थानीय बासिन्दा सक्रिय रहे। सोमबार बेलुकातिर लेकबेसी नगरपालिका 3 को पटारो स्थित भेरी नदीमा मायाको शव भेटियो। छोरी आमाको शव मंगलबार बिहान गुरुबाकोट नगरपालिका 13 भम्का स्थित भेरी नदीमै फेला पर्यो। यद्यपि छोरा दीपकको अवस्था भने अझैसम्म अज्ञात छ। प्रहरी र स्थानीयले खोजी कार्य जारी राखेका छन्। इलाका प्रहरी कार्यालय छिन्नुका प्रहरी निरीक्षक प्रकाश केसीका अनुसार अहिलेसम्मको अनुसन्धानबाट पारिवारिक कहलकै कारण यो घटना भएको देखिन्छ। घटना हुनुभन्दा अगाडि माया शुक्रबार करिब 1 घण्टाको दूरीमा पर्ने माइती घर पुगेकी थिइन्। त्यहाँ उनी कान्छो बुबा अमरदेव गिरीको घरमा बसिन्। मायाले नेपालगञ्जबाट उपचार गरेर फर्केको भनेर अमरदेवलाई भनेकी थिइन्। बेलुका पख मायाका श्रीमान भूपेन्द्रले अमरदेवलाई फोन गरे। माया र छोराछोरी घर पठाइदिन उनले आग्रह गरे। अमरदेवले खाना खुवाएर आधा बाटोसम्म पुर्याइदिए, तर भूपेन्द्र राति 9 बजेसम्म अमरदेवको घरमा पुगे, जबकि अमरदेवले केही घण्टा अगाडि नै आधा बाटोसम्म माया र उनका छोराछोरीलाई पुर्याइसकेका थिए। पछि खोज तलास गर्दा माया छोराछोरी सहित जंगलमा लुकेर बसेको अवस्थामा भेटिए। मायाले कान्छो बुबालाई पारिवारिक सम्बन्धमा आएको खटपटबारे सुनाइन्। आफूलाई श्रीमानले कुटपिट गर्ने, यातना दिने गरेको उनको दुखेसो रहेको थियो। अमरदेवका अनुसार त्यस बेला आफ्नै अगाडि भूपेन्द्रले मायामाथि कुटपिट गरेका थिए। त्यस दिन माया अमरदेवकै घरमा बसिन्। शनिबार छोरी आशा घर गएर बुबालाई खाना पकाएर खुवाइन्। बेलुका पख भूपेन्द्र छोरीसहित आएर मायालाई फकाउने प्रयास गरे। मायालाई माइती पक्षहरूबीच छलफल चल्दा विगतमा भएका कमजोरी नदोहोर्याउने प्रतिबद्धता उनले व्यक्त गरेका थिए। त्यसपछि आइतबार बिहानै उनीहरू आफ्नो घर फर्किए, तर आइतबार बिहानैदेखि माया र छोराछोरी सम्पर्कविहीन भए। गुरुबाकोट नगरपालिकाका उपप्रमुख मैना विकले पनि पारिवारिक कहलकै कारण दुखद घटना भएको बताउनुहुन्छ। अहिलेसम्म हेर्दा पारिवारिक कहलकै कारण घटना भएको देखिन्छ, उहाँ भन्नुहुन्छ। मायाले अन्य आफन्तलाई पनि मैले दुःख पाउने भए, म मरे भने केटाकेटी दुःख पाउने भए भन्दै दुखेसो पोख्ने गरेकी थिइन्। निकै टर्चर रहेछ, आफू मर्दा केटाकेटीहरूले दुःख पाउँछन् भनेर ऊ सामूहिक आत्महत्याको बाटो रोज्न बाध्य भई एक आफन्तले दुखेसो पोखेका।
छन्। छोरी आशा कक्षा 5मा पढ्थिन् भने छोरा दीपक भर्खर स्कुल जान थालेका थिए। ती आफन्तका अनुसार भूपेन्द्रले पछिल्लो 5 महिना यता मायामाथि निकै यातना दिन थालेका थिए। भूपेन्द्र पहिला रोजगारीका लागि भारत जान्थे। पछिल्लो समय उनी अटो चलाउँथे। त्यसक्रममा उनको अन्य महिलासँग सम्बन्ध रहेको पनि सुन्नमा आएको ती आफन्तले शङ्का गरेका छन्, जसका कारण घरमा दिनौं कोलाहल भइरहेको उनी बताउँछन्। भूपेन्द्र विरुद्ध मायाका बुवाले बिहिबार आत्महत्या दुरुत्साहनको जाहेरी दर्ता गराएका छन्। इलाका प्रहरी कार्यालय छिन्नुका प्रहरी निरीक्षक प्रकाश केसीका अनुसार श्रीमानको चरम यातनापछि नै छोराछोरीसहित भेरी नदीमा हाम फालेको भन्दै मायाका बुवाले जाहेरी दर्ता गराएको बताउनुभयो। ट्राभल एजेन्सीको नाममा करोडौं ठगी गरेको आरोपमा प्रहरीले 6 जना भारतीय र 1 जना नेपालीलाई पक्राउ गरेको छ। सिटर होलिडेज नामको ट्राभल एजेन्सीबाट सर्वसाधारणलाई युरोप, एसिया, अफ्रिका लगायतका 175 देशमा भ्रमणका लागि फोन गरेर ट्राभल लटरी परेको छ भनी झुकाएर करोडौं रुपियाँ ठगी गरेको प्रहरीको दावी रहेको छ। यस्तो कार्यमा संलग्न 7 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेपाली नागरिक सप्तरीको कञ्चनरूप घर भई भक्तपुरको मध्यपुर थिमी बस्ने 26 वर्षका विवेक रेग्मी रहेका छन्। उनकै नाममा नेपालमा कम्पनी दर्ता गरेर 328 जनाबाट 2,72,65,574 रुपियाँ ठगी गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी मनोहर प्रसाद भट्टले बताउनुभयो। अन्य 6 जना भारतीय नागरिक छन्। भारतको हैदराबाद घर भई ललितपुरको महालक्ष्मी नगरपालिका 2 बस्ने 39 वर्षीय हुसेन सहित 44 वर्षीय साजिद ओमर सहित 34 वर्षका मोहम्मद इमरान, 33 वर्षका मीर खालिद हुसेन, 40 वर्षका रजाक मोहम्मद र 42 वर्षका समदा गिरी रहेका छन्। उनीहरूको 7 लाख रुपियाँ, कम्प्युटर तथा विभिन्न कागजात छाप समेत प्रहरीले बरामद गरेको छ। विवेक रेग्मीको नाममा गएको पौषमा मात्रै कम्पनी दर्ता गरेर कार्यालय स्थापना गरिएको अनुसन्धानबाट खुलेको छ। कम्पनीको काम गर्नका लागि 30 जना नेपाली कर्मचारी राखेका थिए। कर्मचारीहरूलाई कम्पनीको मुख्य कार्यालय भारतको हैदराबादमा रहेको भनिएको थियो। लटरी अफरमा सहभागी गराउन भाटभटेनी, लबिम मल, सिभिल मल लगायतका स्थानहरूमा स्टल राखेर फारम भर्ने गरेको पाइएको छ। फारम भर्ने सबैलाई लटरी पर्यो भनेर फोन गर्ने र कार्यालय बोलाउने गरेको देखिएको छ। नगरकोट जाने बाटोमा दुईजना भलगरमाथि कुटपिट गर्ने व्यक्ति पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले कुटपिटमा संलग्न व्यक्तिलाई पक्राउ गरेको हो। कार्यालयका एक प्रहरी अधिकृतका अनुसार पक्राउ पर्नेमा भक्तपुरको चाँगुनारायण नगरपालिका 6 नगरकोटका 41 वर्षीय गणेश बहादुर तामाङ रहेका छन्। केही दिन अघि नगरकोट जाने बाटोमै तामाङले दुई युवकमाथि कुटपिट गरेका थिए। कुटपिटको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। त्यसपछि प्रहरीले खोजी सुरु गरेको थियो। त्यसै क्रममा बिहिबार उनी पक्राउ परेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पारदर्शिता र कर प्रयोजनका लागि सूचना आदान प्रदान सम्बन्धी ग्लोबल फोरम OECD को 173औं सदस्यका रूपमा नेपाल आबद्ध भएको छ। अर्थ मन्त्रालय आन्तरिक राजस्व विभागले यसबारे जानकारी गराएको हो। विभागले यस कदमलाई ऐतिहासिक उपलब्धि भनेको छ। यसबाट नेपालको अन्तर्राष्ट्रिय कर सहयोग र सुदृढ वित्तीय सुशासनतर्फको यात्रा अझ सुदृढ हुने विभागको विश्वास रहेको छ। ग्लोबल फोरमको सदस्यतासँगै नेपालले अब सूचना आदान प्रदानका विश्वव्यापी मापदण्ड कार्यान्वयन गर्ने, अन्तर्राष्ट्रिय निकायहरूसँग प्रत्यक्ष सहकार्य गर्ने सूचनामा उल्लेख गरिएको छ। सदस्य बनेसँगै अवैध वित्तीय प्रवाह नियन्त्रण हुने विश्वास लिएको छ। यसबाट वैदेशिक कर छलीको निगरानी र सम्पत्ति शुद्धिकरण विरुद्धको विश्वव्यापी अभियान सुदृढ हुने भएको छ। आन्तरिक स्रोत परिचालन वृद्धि हुने समेत विभागको भनाइरहेको छ। निष्पक्ष कर सङ्कलन मार्फत राष्ट्रिय विकास आयोजनाका लागि पुँजी जुटाउन सहयोग पुग्ने विश्वास लिएको छ। यसले विश्वव्यापी प्रतिष्ठा बढ्नेछ। नेपालले वित्तीय पारदर्शिताका विश्वव्यापी मापदण्ड पालना गर्छ भन्ने सन्देश प्रवाह गरी वैदेशिक लगानीकर्ताको आत्मविश्वास बढाउने विभागले बताएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले म्याद गुज्रिएको औषधि बेच्ने एक फर्मालाई 2 लाख भन्दा बढी जरिवाना तिराएको छ। बिहिबार अनुगमनका क्रममा काठमाडौँको सिनामङ्गल स्थित जमरकटेल फर्माले म्याद गुज्रिएको औषधि बेचेको पाइएपछि 2,05,000 रुपियाँ जरिवाना तिराइएको विभागले जानकारी दिएको छ। त्यस्तै अनुगमनकै क्रममा भक्तपुरको सल्लाघारी स्थित खोपमिनी हार्डवेयरलाई पनि 20,000 रुपियाँ जरिवाना गराइएको छ। अनुगमन टोलीले जरिवाना बाहेक अन्य 11वटा व्यापारिक फर्म तथा उद्योगहरूलाई भने व्यवसायमा सुधार गर्न सामान्य निर्देशन दिएर छाडेको छ। सामान्य निर्देशन पाउनेमा राजधानीका दुई ठूला ग्यास उद्योगहरू दक्षिणकाली चालनाखेल स्थित एभरेस्ट ग्यास उद्योग र काठमाडौँ 16 बालाजु स्थित नेपाल ग्यास उद्योग रहेका छन्। बिहिबार सेयर बजार 64.69 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2877 अङ्कमा कायम भएको छ। बिहिबार बजार खुलेदेखि निरन्तर उकालो लागेको थियो। बजारको परिसूचक नेप्सेको अलावा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 12 अर्ब 3 करोडको कारोबार भएकोमा बिहिबार 21 अर्ब 22 करोडको कारोबार भएको हो। यसअघि फागुन 26 गते 21 अर्ब 50 करोडको कारोबार भएको थियो। त्यस्तै 2081 साउन 31 गते हालसम्मको उच्च 29 अर्ब 95 करोडको कारोबार भएको रेकर्ड छ। 240 कम्पनीको मूल्य बढ्दा 22 कम्पनीको घट्यो भने 2 कम्पनीको स्थिर रहेको छ।
खुला नेपाल प्याराग्लाइडिङ च्याम्पियनसिपको 21औं संस्करण पोखरामा सुरु भएको छ। नेपाल हवाई खेलकुद संस्थाको आयोजनामा चैत्र 7 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको शुभारम्भ भएको हो। प्रतियोगिता पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभयो। उक्त क्रममा नगर प्रमुख आचार्यले पोखरेली पर्यटनको मेरुदण्डका रूपमा रहेको प्याराग्लाइडिङ उडानलाई नियमित सञ्चालनका लागि विभिन्न पहलहरू गरिने बताउनु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलका कारण विस्थापित हुने अवस्थामा पुगेको प्याराग्लाइडिङ उडानलाई पुनः सञ्चालन गर्ने सन्दर्भमा विभिन्न चरणहरूमा समाधान केन्द्रित छलफलहरू भएको पनि उहाँले बताउनु भएको छ। पोखरा भ्रमणमा आउने अधिकांश पर्यटकहरूको प्रमुख रोजाइमा पर्ने गरेको प्याराग्लाइडिङ उडानलाई अझ व्यवस्थित बनाउन व्यवसायीहरूलाई उहाँले आग्रह गर्नुभएको छ। सुरक्षा पक्षलाई मजबुत बनाउँदै पर्यटकहरूलाई गुणस्तरीय सेवा प्रदान गर्न निर्देशन समेत दिनुभयो। पोखरा साहसिक गतिविधिका कारण परिचित रहेको उल्लेख गर्दै यसको गरिमा कायम राख्नुपर्ने उहाँले अपिल गर्नुभएको छ। प्रतियोगितामा नेपालसहित विभिन्न 5 देशका 63 खेलाडीहरूको सहभागिता रहेको छ। प्रतियोगिता एक्युरेसी विधामा मात्र सञ्चालन गरिएको छ। सराङकोटबाट टेकअफ भएका प्याराग्लाइडरहरू फेवाताल किनार स्थित खपौदी क्षेत्रमा ल्यान्डिङ हुनेछन्। अखिल नेपाल फुटबल संघ एन्फाले अनिश्चितकालका लागि एन्फा राष्ट्रिय लिग र शहीद स्मारक महिला राष्ट्रिय लिग दुवै स्थगित गरेको छ। श्रम स्वीकृति बिना नै विदेशी खेलाडी खेलाएको आरोप लागेपछि एन्फाले अर्को सूचना नआएसम्मका लागि महिला र पुरुष प्रतियोगिता स्थगित गरेको जनाएको छ। एन्फाले बिहिबार फरक फरक समयमा प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रिय लिग र शहीद स्मारक महिला राष्ट्रिय लिग स्थगित गरिएको जानकारी दिएको हो। श्रम स्वीकृति बिना नै विदेशी खेलाडीलाई खेलाएको भन्दै श्रम विभागमा उजुरी परेको थियो। विभागले पर्यटकीय भिजामा रहेका विदेशी खेलाडीहरूलाई राष्ट्रिय लिगमा नखेलाउन निर्देशन जारी गर्दै बिहिबार नै एन्फालाई पत्र पठाएको थियो। पर्यटन भिजामा रहेका विदेशी नागरिकलाई कुनै पनि व्यावसायिक खेल गतिविधिमा संलग्न गराउन नपाइने विभागले स्पष्ट पारेको छ। भिजाको उद्देश्य विपरीत गतिविधिमा संलग्न भएको पाइए तत्काल कानुनी कारवाही हुने विभागले चेतावनी पनि दिएको छ। त्यसपछि बिहिबार नै एन्फाले राष्ट्रिय लिगमा साँझ मच्छिन्द्र क्लब र एपीएफ बीचको खेल स्थगित गरेको सूचना जारी गरेको हो। यो खेल उपाधि निर्णयका लागि महत्त्वपूर्ण साबित हुँदै थियो। 98 खेलपछि राष्ट्रिय लिग स्थगित हुनु दुखद रहेको छ, जुन अब अनिश्चित बनेको छ। शहीद स्मारक महिला राष्ट्रिय लिग बुधबारदेखि सुरु भएको थियो। पहिलो दिन 2 खेल भए। बिहिबार पनि 2 खेल भएपछि एन्फाले अर्को सूचना नआएसम्मका लागि महिला लिग पनि स्थगित गर्ने निर्णय गरेको हो। पुरुषतर्फ भने बिहिबार 2 खेल सम्पन्न भएका थिए। पहिलो खेलमा लालीगुराँस एसोसिएसनले चितलाङ एफसीलाई र दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले सात दोबाटो युथ क्लबलाई समान 1-0 गोलले हराएका थिए। राष्ट्रिय लिगमा केही क्लबहरूले पर्यटक भिजामा रहेका विदेशी खेलाडी उतारेको उजुरीपछि राष्ट्रिय खेलकुद परिषद राखेपले विवरण माग गरेको थियो। नेपाल पुलिस क्लबले जय ट्रफी क्रिकेटको उपाधि रक्षा गरेको छ। फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले पराजित गर्दै पुलिसले लगातार दोस्रो पटक उपाधि चुमेको हो। आर्मीले दिएको 227 रनको लक्ष्य पुलिसले तेस्रो दिनको तेस्रो सत्रमा 6 विकेटको क्षतिमा पूरा गरेको हो। पुलिसका लागि राशिद खानले सर्वाधिक 81 रन बनाए भने कुशल भुर्तेलले 51 रन बनाए। आर्मीका लागि पवन कार्की र साहब अलामले समान 2-2 विकेट लिँदा आकाश चन्द र भीम सार्कीले 1-1 विकेट लिए। दोस्रो दिनको समाप्तिमा 178 रनको अग्रता बनाएको आर्मीले तेस्रो दिन थप 48 रन जोडेको थियो। अन्तिम विकेटका लागि आकाश चन्द 49 रनको साझेदारी गरेका थिए। आर्मीको पहिलो इनिङ स्कोर 221 पछ्याउने क्रममा पुलिसले पनि समान 221 रन बनाएर अल आउट भएपछि दोस्रो इनिङ थालेको आर्मीले दोस्रो इनिङमा 226 रन बनाएर अल आउट भएको थियो। आर्मीका लागि आकाश चन्दले 37 रन बनाए, कुशल मल्लले 36, साहब अलामले 33 रन बनाउँदा भीम सार्कीले 32 रन बनाए। सोमपाल कामी 23 रनमा अभिजित रहँदा तीर्थराज दासले 20 तथा इमरान शेखले 15 साथै आकाश चन्दले अभिजित 15 रन बनाए। पुलिसका लागि सागर ढकालले 4 विकेट लिँदा कर्ण केसी र ललित राजवंशीले समान 3-3 विकेट लिए। जय ट्रफी क्रिकेटको उपाधि विजेता नेपाल पुलिस क्लबका बलर ललित राजवंशी प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल पुलिस क्लबलाई उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका ललित सर्वोत्कृष्ट खेलाडी घोषित भएका हुन्। प्रतियोगिताका 4 खेलको 8 इनिङमा 26 विकेट लिएर उनी उत्कृष्ट बलर समेत घोषित भए। सर्वोत्कृष्ट खेलाडी घोषित भएपछि आफू निकै खुसी भएको उनी बताउँछन्। धेरै खुसी छु, लगातार च्याम्पियन पनि भएका छौँ, अहिलेको क्षण एन्जोय गरिरहेको छु। ललितले भने, व्यक्तिगत उपलब्धि पनि मेरा लागि महत्त्वपूर्ण छ। सोचे जस्तो प्रदर्शन भइरहेको थिएन, अब यही लय आगामी दिनमा पनि निरन्तरता दिनेछु। ललितले फाइनलका लागि कुनै प्रेसर नरहेको र सबैले आफ्नो क्षमतामा विश्वास गर्नाले सफल भएको प्रतिक्रिया दिएका छन्। प्रेसर भन्दा पनि च्यालेन्ज थियो, योजना अनुसारको प्रदर्शन गरेको भएर सफलता प्राप्त गर्यौं उनले भनेका छन्। त्यस्तै बागमती प्रदेशका ब्याटर ईशान पाण्डे उत्कृष्ट ब्याटर घोषित भए। उनले प्रतियोगितामा 6 इनिङमा 66 को औसतसहित 331 रन बनाएका थिए। बिहिबार सम्पन्न फाइनलमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै नेपाल पुलिस क्लब च्याम्पियन बनेको हो। आउँदो चैत्र 7 गतेदेखि सुरु हुने प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता त्रिवी क्रिकेट रङ्गशालामा हुने तय भएका खेलहरू तल्लो मुलपानी क्रिकेट मैदानमा सारिएको छ। नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै त्रिभुवन विश्वविद्यालय मैदानमा हुने खेल तल्लो मुलपानीमा सारिएको जानकारी गराएको हो। लिग 2 क्रिकेटका लागि त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको स्तर उन्नति कार्य गर्नुपर्ने भएको हुँदा यो व्यवस्था गरिएको छ, क्यानले जारी गरेको विज्ञप्तिमा भनिएको छ। पीएम कपका अधिकांश खेल मध्य प्रदेशको पर्सा र जनकपुरमा हुनेछन्। सुरुवाती केही खेलहरू काठमाडौँमा पनि हुनेछन्। पीएम कप 2083 साल वैशाख 4 गतेसम्म चल्नेछ।
आफ्नो साउथ फार्स ग्यास फिल्डमा भएको इजरायली आक्रमणको बदलामा इरानले खाडीका धेरै देशहरूका ऊर्जा केन्द्रहरूमा आक्रमण गरेर उनीहरूमाथि दबाव बढाइरहेको छ। अमेरिका, इजरायल र इरान बीचको युद्धको 20औं दिन ऊर्जा केन्द्रहरूमा भएका हमलाले विश्व थप तरङ्गित बन्न पुगेको छ। दुवै पक्षले आक्रमणलाई थप तीव्रता दिएका छन्। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार इरानको क्षेप्यास्त्र आक्रमणका कारण इजरायलमा 4 जनाको मृत्यु भएको छ, जसमा 3 जना प्यालेस्टाइनी महिला र 1 जना पुरुष रहेका छन्। रिपोर्टका अनुसार बुधबार राति इरानी क्षेप्यास्त्रको भग्नावशेष महिलाहरूको एउटा ब्युटी पार्लरमा खसेपछि सो घटना भएको थियो। यसका साथै मध्य इजरायलमा पनि एक थाई नागरिकको मृत्यु भएको छ। तेल अबिबको उत्तरमा पर्ने सेरोन क्षेत्रमा इरानी क्षेप्यास्त्र खस्दा उनको मृत्यु भएको हो। थाइल्यान्डको विदेश मन्त्रालयका अनुसार उनी खेतमा काम गर्ने 20 वर्षीय कृषि मजदुर रहेका थिए। यसैबीच ओमानका विदेश मन्त्री बद्र अलबुसैदीले अमेरिकाले अब आफ्नो विदेश नीति राम्रोसँग सम्हाल्न नसकिरहेको बताएका छन्। उनले अमेरिका र इरानबीच सम्झौता हुन लागेको थियो, तर त्यही बेला इजरायल र अमेरिकाले आक्रमण गरे र स्थिति बिग्रिएको टिप्पणी गरेका छन्। उनका अनुसार यसपछि इरानले जे जस्ता जवाफी आक्रमण गर्यो ती गलत छन्, तर परिस्थिति यस्तो थियो कि त्यसो हुनु निश्चित जस्तै थियो। अमेरिकाको सबैभन्दा ठुलो गल्ती ऊ यस युद्धमा हाम फाल्नु रहेको उनले बताएका छन्। उनले भने, यो अमेरिकाको आफ्नो युद्ध थिएन र यसबाट उसलाई कुनै फाइदा पनि हुने छैन। खाडी क्षेत्रमा ऊर्जा केन्द्रहरूमा आक्रमण तीव्र भएपछि युरोपमा प्राकृतिक ग्यासको मूल्य 35% सम्म बढेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार 28 फेब्रुअरीमा इरान युद्ध सुरु भएता युरोपमा ग्यासको मूल्य 60% भन्दा बढीले वृद्धि भइसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलले इरानको ग्यास भण्डारणमा फेरि आक्रमण नगर्ने बताएका छन्। इजरायलले बुधबार साउथ फार्स ग्यास भण्डारमा आक्रमण गरेको थियो। यो ग्यास क्षेत्र विश्वकै सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डारण मानिन्छ। त्यसको जवाफमा इरानले पनि कतारमा रहेको विश्वकै सबैभन्दा ठूलो ग्यास निर्यात प्लान्टमा प्रहार गरिदिएको थियो। त्यसपछि पेट्रोलियम पदार्थका खानीमा थप आक्रमण रोक्न ट्रम्पले इजरायलले फेरि इरानको ग्यास भण्डारणमा आक्रमण नगर्ने बताएका हुन्। खुर्द इजरायलले इरानी ग्यास भण्डारणमा हिंसक रूपमा कडा प्रहार गरेको भन्दै अब यस्तो नहुने ट्रम्पले आश्वासन दिएका छन्। इजरायलले इरानमा र इरानले कतारमा रहेका ग्यास संरचनामा हमला गरेपछि बिहिबार अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वात्तै बढेको छ। यस्तोमा तेलको मूल्य धेरै नबढोस् भनेर तनाव घटाउन ट्रम्पले यस्तो घोषणा गरेको हुन सक्ने आकलन गरिएको छ। अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरानमाथि आक्रमण सुरु गरे लगत्तै विश्लेषकहरूले विश्व बजारमा तेलको मूल्य $100 नाग्ने चेतावनी दिएका थिए। युद्ध सुरु भएको 3 साताभन्दा कम समयमै अवस्था गम्भीर बनेको छ। ऊर्जा बजारका जानकारहरूले अब कच्चा तेलको मूल्य $150 होइन $200सम्म पुग्न सक्ने सम्भावना देखेका छन्। मार्च 9मा कच्चा तेलको मूल्य झण्डै $120 पुगेको थियो। मार्च 13देखि यो लगातार $100 भन्दा माथि नै कायम भएको छ। पछिल्लो पटक मार्च 18मा इजरायलले इरानको साउथ फार्स ग्यास क्षेत्रमा आक्रमण गरेपछि अवस्था थप चर्किएको हो। यसको प्रत्युत्तरमा इरानले कतार, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्सका तेल तथा ग्यास संरचनाहरूमा आक्रमण गर्दा मूल्य फेरि उकालो लाग्दै $108 भन्दा माथि पुगिसकेको छ। विशेषज्ञहरूका अनुसार तेल मूल्यको भविष्य अब मुख्यतः स्ट्रेट अफ हर्मुजको अवस्थामाथि निर्भर हुनेछ। विश्वको झण्डै 20% तेल आपूर्ति उक्त जलमार्गबाट हुँदै आएकाले यसको अवरोध विश्व अर्थतन्त्रका लागि निकै गम्भीर मानिएको छ। चीनले बिहिबार इजरायली हवाई आक्रमणमा इरानी राष्ट्रिय सुरक्षा प्रमुख अली लारिजानीको हत्या भएको घटनाको कडा निन्दा गर्दै यसलाई अस्वीकार्य ठहर गरेको छ। बेजिङ इरानको साझेदार भए पनि अमेरिकी सैन्य अड्डा भएका खाडी राज्यहरूमाथि तेहरानले गरेको आक्रमणको पनि आलोचना गरेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता निल जियानले पत्रकार सम्मेलनमा भने, हामीले सधैँ अन्तर्राष्ट्रिय सम्बन्धमा बल प्रयोगको विरोध गरेका छौँ। इरानी राज्य नेताहरूको हत्या र नागरिक लक्ष्यहरूमा आक्रमण गर्ने कार्यहरू अझै अस्वीकार्य छन्। उनले सम्बन्धित पक्षलाई तत्काल सैन्य कारवाही बन्द गर्न र क्षेत्रीय स्थिति नियन्त्रण बाहिर जानबाट रोक्न आग्रह गरेका छन्। फेब्रुअरी 28मा सुरु भएको युद्धका क्रममा सर्वोच्च नेता अली खामेनी र अन्य वरिष्ठ नेताहरूको मृत्युपछि लारिजानी मारिने सबैभन्दा उच्च प्रोफाइलका इरानी अधिकारी रहेका हुन्। चीनले उक्त घटनापछि आफ्नो मध्यपूर्वीय विशेष दूत झाई जुनको भ्रमणलाई विशेष महत्व दिएको छ। उनले साउदी अरब, संयुक्त अरब इमिरेट्स, बहराइन, कुवैत र इजिप्टमा शीर्ष अधिकारीहरूलाई भेटेर युद्धमा मध्यस्थता प्रयास गरिरहेका छन्। अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभको निर्देशनमा अजरबैजानले इरानलाई थप मानवीय सहायता पठाएको छ। छिमेकी राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न मार्च 8, 2026मा अलियेभ र इरानी राष्ट्रपति मसुद पेजेस्कियन बीच भएको टेलिफोन वार्तापछि यो सहायताको व्यवस्था गरिएको हो। यस खेपमा 82 टन सहायता सामग्री रहेका छन्, जसमा 76 टन खाद्यान्न, 4 टन औषधि र 2 टन चिकित्सा उपकरणहरू समावेश छन्। यी सामग्रीहरू 5वटा ट्रक मार्फत ढुवानी गरिएका छन्, जसमा नजिकै गरेको चाडपर्वको अवसरमा दिइने उपहार र नौरोजसँग सम्बन्धित सामग्रीहरू पनि परेका छन्। अजरबैजानका लागि इरानका राजदूत मोजतबा डेमेरचुरले पत्रकारसँग कुराकानी गर्दै भने, इरानलाई मानवीय सहायता पठाउने पहिलो देश अजरबैजान भएकोमा तेहरानले यसको स्वागत गरेको बताए। इरानलाई सहायता पुर्याउन ट्रान्जिट मार्गको रूपमा आफ्नो भूभाग प्रयोग गर्न अनुरोध गर्दै धेरै तेस्रो देशहरूले अजरबैजानलाई सम्पर्क गरिरहेका छन्।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पिसाब परीक्षण गर्दा कुन कुन रोग पत्ता लाग्न सक्छ? पिसाब परीक्षणले शरीरका विभिन्न अङ्गहरूको स्वास्थ्य अवस्थाबारे महत्त्वपूर्ण जानकारी दिन्छ। मृगौलाले रगतबाट फोहोर पदार्थहरू जस्तै युरिया, क्रिएटिन र अतिरिक्त पानी छाडेर पिसाब बनाउँछन्। त्यसैले पिसाबमा हुने ससाना परिवर्तनहरूले पनि शरीरभित्रै लुकेका समस्याहरू सङ्केत गर्न सक्छन्। यो सरल, सस्तो र छिटो परीक्षण हो जसले प्रारम्भिक अवस्थामा धेरै नै रोगहरू पत्ता लगाउन मद्दत गर्छ। पिसाब परीक्षणबाट पत्ता लाग्ने रोगहरू। पिसाब परीक्षणले सामान्यतया तीन भागमा जाँच गरिन्छ: भौतिक रङ, स्पष्टता, गन्ध, रासायनिक डिपस्टिक टेस्ट र माइक्रोस्कोपिक कोशिकाहरू हेर्ने। यसबाट निम्न रोगहरू वा समस्याहरू सङ्केत गर्छ। मृगौलाको छान्ने क्षमता कमजोर हुँदा पिसाबमा प्रोटिन्युरिया बढ्छ। यो उच्च रक्तचाप, मधुमेहबाट हुने मृगौला क्षति, नेफ्रोप्याथी वा दीर्घकालीन मृगौला रोगको प्रारम्भिक सङ्केत हुन सक्छ। पिसाबमा रगत, हेमाटुरिया देखिएमा मृगौलाको पत्थरी, किडनी स्टोन, संक्रमण, मृगौला सुन्निएको समस्या, मृगौला पिसाब थैलीको क्यान्सरको पनि सङ्केत हुन सक्छ। धेरैजसो मृगौला रोगहरू सुरुमा लक्षणविहीन हुन्छन्, त्यसैले नियमित जाँच गर्नु महत्त्वपूर्ण हुन्छ। मधुमेह। पिसाबमा ग्लुकोज सुगर भेटिएमा ब्लड सुगर उच्च भएको सङ्केत हो। यो अनियन्त्रित मधुमेहको मुख्य लक्षण हो। यदि लामो समयसम्म उच्च सुगर रह्यो भने मृगौला क्षति, डायबेटिक नेफ्रोप्याथी हुन सक्छ। पिसाबमा केटोन्स भेटिएमा डायबेटिक किटोएसिडोसिस गम्भीर अवस्थाको सङ्केत हुन सक्छ। मूत्रमार्ग संक्रमण। यो सबैभन्दा सामान्य कारण हो जसका लागि पिसाब परीक्षण गरिन्छ। पिसाबमा सेता रक्त कोशिकाहरू, नाइट्राइट एस्टेरेज वा ब्याक्टेरिया भेटिएमा मूत्रमार्ग संक्रमण पुष्टि हुन्छ। यो समस्या महिलाहरूमा बढी देखिन्छ। विशेष गरी पिसाब गर्दा जलन, बारम्बार पिसाब लाग्ने, तल्लो पेट दुख्ने, ज्वरो आउने लक्षणहरूमा पर्छन्। यदि मृगौलासम्म संक्रमण हुन पुगेको छ भने पाइलोनेफ्राइटिस गम्भीर हुन सक्छ। कलेजो सम्बन्धी रोगहरू। पिसाबमा बिलिरुबिन वा युरोबिलिनोजेनको मात्रा बढी भएमा कलेजोको कार्यमा समस्या जस्तै हेपाटाइटिस, सिरोसिस, पित्तनली अवरोधको सङ्केत गर्छ। यो जन्डिसको प्रारम्भिक जाँचमा पनि उपयोगी हुन्छ। अन्य महत्त्वपूर्ण रोगहरू र अवस्थाहरू। उच्च रक्तचापबाट हुने मृगौला क्षति, प्रोटिन्युरिया देखिन्छ। मूत्राशय वा प्रोस्टेट सम्बन्धी समस्या, रगत संक्रमण वा क्यान्सरको सङ्केत। केही असामान्य कोशिकाहरू भेटिन सक्छन्। केही यौनजन्य रोगहरू विशेष टेस्टमा संक्रमण पत्ता लाग्न सक्छ। डिहाइड्रेसन वा इलेक्ट्रोलाइट असन्तुलन सङ्केतहरू पनि यसबाट देखिन्छ। केही औषधिको असर पिसाबमा परिवर्तन ल्याउन सक्छ। कस्ता लक्षण देखिएपछि पिसाब परीक्षण गरिन्छ त? पिसाब गर्दा दुखाइ, जलन वा पीडा हुनु, बारम्बार पिसाब लाग्नु वा थोरै थोरै पिसाब आउनु, पिसाबको रङ परिवर्तन, धमिलो, रातो, गाढा खैरो वा पहेँलो हुनु, पिसाबबाट कडा दुर्गन्ध आउनु, पिसाबमा रगत देखिनु वा फिज आउनु, तल्लो पेट, कम्मर वा ढाड दुख्नु, ज्वरो, थकान वा सुनिनु जस्ता लक्षणहरू देखिनु। नियमित स्वास्थ्य जाँच, गर्भावस्थाको जाँच वा शल्यक्रिया अघि यी लक्षणहरू देखिएमा ढिलो नगरी डाक्टरसँग परामर्श लिनुपर्छ। पिसाब परीक्षणले प्रारम्भिक अवस्थामै रोग पत्ता लगाएर उपचार सजिलो र प्रभावकारी बनाउँछ, जसले गम्भीर जटिलता रोक्न मद्दत गर्छ। यदि कुनै विशेष लक्षण छ भने थप जाँच जस्तै युरिन कल्चर र अल्ट्रासाउन्ड आवश्यक हुन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी इन्टरनल मेडिसिन प्राध्यापक डाक्टर विद्यासागर प्रसादले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।